सम्झा सम्झिने सानो बुबु, फुलकाजी बुबु बस्दैन अरे, बस्दैन अरे के, बस पार्क जानुहुन्छ अरे। त्यहीँबाट सजिलो हुन्छ है पोखरा जान।
2 महिनालाई।
हेलो हेलो गाइस, गुड मर्निङ सबैजनालाई, नमस्ते अनि welcome छ मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। अनि हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। यहाँबाट माथि हो क्या मिहिरफेरा।
लम्रोना।
अनि त्यही हो, आज पनि नयाँ भ्लग सुरु गरेँ। नयाँ दिनको साथमा हामी चाहिँ जाँदैछौँ आज पशुपति। फुपूको चाहिँ इच्छा धेरै पशुपति जाँदैछौँ, हामी पशुपति जाँदैछौँ। मेरो कान्छी छ यहाँ, काकी हो, पाम्से यहाँ भानी हुनुहुन्छ। फुपूहरू चाहिँ अगाडिको ट्याक्सीमा जानुभयो, हामी चाहिँ पछाडि जाँदैछौँ। अब आज हामी दिनभरि कता कता डुल्छौँ हजुरहरूलाई देखाउने नै छौँ। अहिले चाहिँ हामी अहिले चाहिँ हो र अफिस टाइम भएर अलिक जाम
हामी त चाँडै उठेको।
गाउँमै ठिक हो, सुत्न र बस्न त।
भइरहेछ। अनि चक्रपुर पुग्यौँ अहिले। चक्रपुरको भाटभटेनी कस्तो गर्दैछ र ड्राइभर?
ऊ त्यो त्यस्तो गरे ऊ त्यो
ए यहाँ चक्रपुरको भाटभटेनी
यही हो।
बनाइसक्यो।
ऊ त्यहाँ अलि देखेर छ
पोखराको त अझै टाइम लाग्छ यार।
के बातहरू भयो?
सबै अस्ति नै जलाइदिएको के जेनजीले
सबै जलाइदिएको त यो जेनजी होइन, यही सबै रवि बाली नै हो यो खातेहरू, यो आतङ्ककारी हो यो खाते।
हो। अनि उनीहरूले जितेछ त। यहाँ फुपूहरूले किनिदिए चढाउने कुराहरू किन्दै। यहाँ फुपूहरू किन्दै हुनुहुन्छ। हामी पशुपति आइपुग्यौँ। जान हुन्न, फुपूहरू जानुभयो, हामी अब यतै बस्छौँ पानी खाएर।
म्याग्नेट नै घ्याउन म्याग्नेट।
हामी यहीँ बस। हामी चाहिँ आमाहरूले कुरेको, भोक लाग्यो, बिहान चिया मात्रै खाएर आएको थियो कान्छी र म चाहिँ। अब तरकारी पुरी खानु लाग्यो। कस्तो अँध्यारो, बल्ल बल्ल आएर यहाँ खाजा खाँदैछौँ। अनि पुजारीहरूले फेरि बेसरी के के गरिदिन्छु भन्यो होला, अनि त्यहीँ रोक्यो होला। उतै उतै नि दिँदै थियो है तपाईँहरू त, के भन्छ अरे त्यो माग्नेलाई के भिक्षा कि के भन्छ, त्यहाँ के नि दिँदै थियो त तपाईँहरू त? त्यहाँ दिएको के बुढीहरूलाई त बस्छ नि पहेँलो लुगा लाएर।
टिका लगाएको।
ए त्यहाँ हो टिका लगाएको। ए पशुपति आउने के भन्छ अरे, इच्छा कि के भन्छ?
इच्छा पुरा भयो।
फुपूले पशुपति आउने भनेर यहाँ बुहारी जान पाए पो त फेरि। कान्छी नन्द र म त बाहिर है। हामी फोटोहरू खिच्दिन हुन्थ्यो के अरे फोटोहरू। ल जाऊँ अब फुपू जाऊँ। त्यो यता त्यो पशुपतिनाथ लेखेको पाउँथ्यो के अरे। अब हामी जान्छौँ बसन्तपुर। हामी आइपुग्यौँ भक्तपुर। यहाँतिर खिच्नु राम्रो आउँथ्यो होला है फोटो त। टोलीहरू पछाडि छ। गर्मी चढिसकेछ है काठमाडौँतिर त। धेरै डिस्टर्ब गऱ्यो यहाँ। फाइनल्ली हामी चाहिँ भक्तपुर आइपुग्यौँ। पहिला मैले यहाँ खिचेको फोटो पनि थियो कि एउटा, अलिक कालो आएछ कि दिन नराम्रो भएर। ल यो हो भक्तपुर, यही हो भक्तपुर। टोलीहरू भोक लाएर कालो मान्छे झन् कालो कालो भएर हिँडिरहेको छ। भक्तपुर आइपुग्यो गाइज, भोगाएर
भन्न मन लाग्यो।
सुजु दाउको खोजीमा होइन कि गाइजहरू नखाने भएर यहाँ म खाने दही।
के?
यो भक्तपुर आएर यो दही खानुपर्छ के। कहाँ गयो फुपूहरू फेरि?
किन त के आलु चिप्पाहरू फेरि?
यो खाने अनि भात खाने। एकछिन है आमा कतिजना भने खान्छ खान्न उनीहरू। तपाईँहरू खानु नखाने? दही हो यो, केही हुन्न यो दही त ग्यास्ट्रिक हुन्न खान्छ नखाने। तपाईँ नखाने खाने? 1 2 3 4 5 8वटा होला। पर्खिनु है एकछिन, हामी चारजना खाऊँ। पहिला पानी खानु पर्ला आमा, एउटा पानी माग्नु त काकी। मिठो छ गाइज,
एकदम मिठो।
घुम्न आएको रे, फोटो खिचौँ भिडियो बनाऊँ भने नि छैन।
नमान्ने है।
यस्तो सासूहरू यस्तो आमाहरू बोकेर आएको काम छैन।
हामी जस्तो मात्र बोक्नुपर्छ।
अब हामी मात्रै जाने।
कहाँ जाने हो र अब फेरि?
अब हामी उता स्वयम्भू जाने, बौद्ध जाने। अब त फोटो खिच्ने र भिडियो बनाउने मात्रै जाने, आउनु त घर पठाइदिने।
आजको दिन रात नपरेसम्म कहाँ कहाँ पुग्छ जाने।
आमामा दिन रात
आजै हो।
आधा दिन गइसक्यो, फेरि दिन रात पनि है। आज त छ नि त।
भोलि बिहान 7:30 बजेसम्म पुगिन नि यो फुपू।
हो र।
भक्तपुरको जुजु धौ भनेको यही हो। यहाँ आमाहरू फुपूहरूलाई लगाउँछ जुजु धौ। भक्तपुरको यो एउटा विशेषता। मिठो छ। खै कहाँ गयो त नि अर्को मान्छे बोकाएर।
बजे आती।
ड्राई चटपटे गाइजहरू हो त, गाइजहरू भोगाएर आमामामा गाइड गर्ने, गाइड गर्नु छ, खुवाउनु छ। मलाई घाटै घाटा भयो त यार, गाइड गर्ने मान्छेलाई भरे पैसा कति दिने हो?
भरे आएर सल्लाह गरेर जाउँ नि।
हिसाब किताब गरेर भोलि उहाँको एक महिनाको पठाइदिए।
अब गाइड
आज झन् पठाइदिए रे। यस्तो बेइमानी फुपूहरू छ छ्या।
हामी त्यही दिन्छु हामी।
गाइड गरेपछि जति भन्छ त्यति तिर्नु पऱ्यो नि।
पऱ्यो नि होइन, 2 दिनको हो नि हिजो र आजको 2 दिनको
हो क्या हो, 2 दिन होइन, धेरै नै दिन भयो।
हो र। कति दिन भयो?
सोमबारबाटै गर्नु न, कहाँबाट आएको दिनबाटै।
पोखराबाटकै होइन, पोखराबाटको त यता होला नि म्यानेजर नि यता।
पोखरा आउँछ भन्दा डबल मिठो ठाउँमा लान्छु।
यो ठाउँ यस्तो हो क्या, मिठो भन्नाले नै के हो के हो।
व्यवसाय भएपछि त्यसै हो।
गाइजहरू त बेसरी भोकाएछ, घुमेर घुमेर सर्लक्क खाइदिएर सामान त चाउमिन मात्रै बाँकी छ। मलाई यहाँ हालिदिनु चाउमिन, यो ल्याउनु त, यसमा हालिदिन्छ है, यहाँ हालिदिनु दिदी थोरै, यहाँ थोरै हालिदिनु।
झन् पछि।
अब भयो त्यति धेरै खाने हो र तपाईँहरू? यो मोमो खानु त खाने, यहीँ यति मात्रै हालिदिनु कि मलाई
ल ल
खाना के। यो मोमो कसले खान्छ अनि जस्तो छ है।
यो झन् सासो केही छैन।
घुम्दा घुम्दाको हैरान भयो। जनताहरू त चटपटे पो मिठो लाग्यो, मोमो खाएर फेरि चटपटे खाँदैछ। अर्को ताल नि भयो जस्तो लाग्थ्यो। त्यहाँ त माछाहरू आउँछ कि, अनि यसरी खानेकुरा दिने। उतापट्टिको साइडमा होला, यो होइन होला जस्तो लाग्यो कि मलाई। जाम उतापट्टि फोटो नखिच्ने भयो। सपिङ सपिङ ल फुपू के हो सपिङ, के किन्ने हो? खै के किन्ने? मैले अघिदेखि के किन्ने भनेको यस्तो ज्ञानी सासू पाउँदा त कहाँ। यो होलसेल पसल रहेछ, बौद्धमा हो क्या हामी चाहिँ। यो फुपूहरू त यतै हिँडेछ। यो हो बौद्ध, हामी चाहिँ बौद्ध घुम्दैछौँ। यहाँनिर हजुरहरूले चाहिँ यो के भन्छ बक्खु अनि जाडोमा लाउने त्यो मेडी हुन्छ नि, के भन्छ डबलवाला मेडीहरू, अनि सबै थोक पाउँछ क्या यहाँ चाहिँ। अनि हजुरहरू बौद्ध आएको बेलामा चाहिँ यसो भिजिट गर्न सक्नुहुन्छ। यस्तो बक्खुहरू मैले यहाँबाट लगेको अस्ति नै लाएको, लाफिङ पनि दामी मिठो पाउँछ। अनि फुपूहरू चाहिँ तलै किन्दै हुनुहुन्छ, हामी चाहिँ तिनजना यता घुम्दैछौँ। पानी पर्ला जस्तो भइरहेको छ यता चाहिँ। यस्तो मेडीहरू सबै पाइन्छ। यस्तो नेपाली झोलाहरू, ज्याकेटहरू सब पाउँछ सब। अनि यहाँबाट अलिकति गयो भने ढिलो हुन्छ हामी त।
के थाहा। फाइनली हामी चाहिँ बौद्ध आइपुग्यौँ। अनि हामी आज दिनभरि चाहिँ कति धेरै ठाउँमा घुम्यौँ। अहिले चाहिँ यो लास्ट चाहिँ बौद्ध हो। यहाँ छ फुपूहरू ग्याङ।
मम्मीलाई पेटी किनेन।
उ त्यहाँ छ। जाम भयो? हाँ? कतिवटा गर्नुपर्छ अङ्कलले? प्रसादको घरतिर कसरी दिएको भिडियो बनाएन मैले, दिएन भनिराखे होला है बुहारीले।
22 पिस भयो।
22 पिस भयो यो सुद्धा।
हजुर।
अनि पछ्यौराहरू अस्ति उताबाटै लिएको थिएँ कि लुङ्गीहरू बिचरा पुगेन भनेर फेरि पछ्यौरा किनिदिएको भोलि फुपूहरूसँग हुन्छ। 22वटा हालिदिने हुन्छ अङ्कल। गाह्रो छ है। अर्को छुट्टीमा म त अर्को छुट्टी आउँदैन, म भर्खर घर आइपुगेको। मेरो घरभरि पाहुना, मेरो घर रे के फेरि। कान्छा सोल्टी के छ खबर? मेरो प्यारो कान्छा सोल्टी। हिजो चाहिँ मान्छे चिनेको थिएन, आज त चिन्यो होला नि सोल्टिनीलाई है। आज त सोल्टिनीलाई चिनेछ अरे कि, हिजो त सोल्टिनी चिनेको थिएन। सीता गुरुङ। यहाँ छ मेरो मिस्टी। मिस्टी हजुर भन न, यहाँ छ आमा। म चाहिँ तरकारी बनाउँदैछु। यो चाहिँ सरसफाइमा लागेको लागेको, उसो घर जति सफा गरे पनि त्यही हो कि एक मिनटमा छिनछिनमा, तर गरिराखोस् यहाँ हुन्जेल। म चाहिँ आउने बित्तिकै यहाँ खाना बनाउँदैछु। अनि फुपूहरू चाहिँ उता घुमेर उतै जानुभयो। अनि सामानहरू चाहिँ अहिले एकछिनमा लानु छ। ला मरिगयो ल ग्यास त। खाएन केही नि है, भात मात्रै खायो कि आज कान्छा।
हिजो पुग्यो नि त।
मेरो बल्ल आउनु भयो। म चाहिँ यहाँ सामान पुऱ्याउनु जान्छु। आमा कहीँ आछ वा? तल फुपूहरूलाई सामान पुऱ्याएर आउँछु। चिकुदै जति बाबाहरू यहाँ खाँदै हुनुहुन्छ। काकीहरू नि भोक लागिसक्यो होला। ल फाइनली आइपुग्यौँ। यहाँनिर कान्छी उभिँदैछ यहाँनिर। म त गाडी भाइ लोकेसन उस भएर उभिएको उभिए माथि सबै पानीले रुझाएको, यहाँ त भर्खर आएको पानी पुनि आउनु रहेछ। रिल्याक्स ठाउँमा सुत्ने रहेछ, अनि कहाँ त्यहाँ भुइँमा सुत्न मान्छ त अनि।
हिजो सुतिन त हामी माथि।
त्यही भएर तर्सेर फेरि आज यता आएको। म जानेको रे कुरा गर्न मजा पो हुने रहेछ त है दसमा त। झन् प्रसादसँग जान भनेको त के को प्रसाद त हरायो। अब मैले यस्तो गरिदिएको कि।
मान्छे तर्सेर
लुगा फेर्नु हौ तपाईँहरू। गयो भने म आउँदिनँ 23मा, अनि गएन भने आउँछ है। 23 त अब कति दिन छ र, 9-10 दिन। मलाई भागल दिन नि भ्याउँदैन जस्तो छ। सानो फुपू म गएँ, म पैसा निकाल्न नि भ्याएन, पैसा पनि छैन, भाडा मात्रै छ यहाँ, केही छैन।
आया, अब मन भयो नि, त्यस्तै हो ल। म जान्छु है। ल।
ल ल।
लौ, हामी त सुत्न लाग्यो साथीहरू, गाइजहरू। हामी दिदीबहिनी त बल्ल कति महिना, 2 महिनापछि सँगै सुतेको है। लगभग 2 महिनापछि हिजो र आज सँगै सुत्यौँ। हिजो बेसरी बिजी थियो के अरे, त्यही भएर भिडियो बनाएन। हिजो घर सर्ने दिन थियो, अनि आज सेकेन्ड दिन सँगै सुत्दैछौँ। आनन्द आइरहेछ, धेरै पछि सुतेको। ल, गुड नाइट एभ्री वान। त्यति भन्न आएको। अस्ति अस्ति भिडियो नि राम्रोसँगै गर्नु पाएन कि, किनभने बिजी बिजी थियो नि त। भेटेको पनि लगभग हामी जम्मा कति दिन त भयो नि, अस्ति 26मा आएको क्या म, 27, 28, 29 त हो नि आज होइन, 3 दिन भयो भेटेको पनि गाइजहरू। दिदीबहिनी कहिले यस्तो त्यस्तो छुट्टै छुट्टै आउने जाने हुन्थेन नि त उता गएपछि। यसपालि चाहिँ म छिटो आएँ, ऊ ढिलो आयो। अब फेरि जाने पनि के हुन्छ, त्यस्तै हुन्छ होला साथीहरू। अब उतै गएर भेटौँला त। तर अबको भ्लगमा अब हामी मामा घरतिर गयो भने, गाउँतिर गयो भने, नानीको छुट्टी भ्यायो भने जान्छौँ, त्यतिखेर देख्न सक्नुहुन्छ। आजलाई चाहिँ बाई बाई एभ्री वान, ल गुड नाइट।